सर्वप्रथम त यस पावन क्षेत्र शिवाजी राई समन्वय क्षेत्र, जहाँ हामी असम नेपाली साहित्य सभाको स्वर्ण जयन्तीको समापन समारोह एवं 16औं त्रैवार्षिक अधिवेशन मनाउन जाँदैछौँ, महाअधिवेशन। यसमा समग्र असमबाट हाम्रो प्रतिनिधिवर्ग आउनुभएको छ। भारतका विभिन्न भेगबाट प्रतिनिधि विज्ञ प्राज्ञजन आउनुभएको छ। भारत बाहेक पनि नेपालबाट, भुटानबाट प्राज्ञहरू आउनुभएको छ। उहाँहरूलाई यस थलोमा हामी सुस्वागतम गर्दछौँ। र अहिले सभापतिको दौर पहिले यो भन्नुपर्ने कुरा केही पनि होइन। अब हाम्रो झन्डोत्तोलन कार्यसूची छ, यो झन्डोत्तोलन कार्यसूची राम्रो तरिकाले होस् र यसपछि हाम्रो अन्तर्राष्ट्रिय सङ्गोष्ठी छ, एकदमै राम्रो सङ्गोष्ठी हुन गइरहेको छ।
हेलो। र हाम्रा स्वागतकारिणी विभागका कार्यकर्तागणलाई
हामी चाहन्छौँ सबै सङ्गोष्ठी पनि राम्रो होस्, एउटा नयाँ वार्ता दियोस्, समाजमा एउटा नयाँ वार्ता जाओस्, त्यो मात्रै म कामना गर्दछु।
प्रस्तुत भइरहन अनुरोध टक्र्याउँदछौँ। र साथसाथै
र हजुरहरूले पनि अति दुःख कष्ट सहेर यहाँ हाम्रो सबै कार्यक्रमको जुन प्रचार प्रसार गरिरहनु भएको छ, त्यसका लागि हामी सबै वेब पोर्टलका सबै संवाद बन्धुहरूलाई हामी असम नेपाली साहित्य सभाको केन्द्रीय समितिको पक्षबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हाम्रा अतिथिहरूलाई सम्मान जनाउने विधिहरूलाई पनि प्रस्तुत हुन आउन हामी अनुरोध जनाउँदछौँ। र अब यो झन्डोत्तोलन कार्यसूची सञ्चालन थापाज्यूलाई माइक्रोफोन आउन चाहँदैछौँ।
हेर्नुहोस्, उम्मेदवारी म दर्ता गर्छु, उम्मेदवारी दर्ता गर्छु भनेर म अघि पनि भनिसकेको छु। र प्रतिनिधिको हो, प्रतिनिधिले जे भन्नुहुन्छ, प्रतिनिधि सर्वोपरि हो, प्रतिनिधिको कुरा हो र उम्मेदवारी चाहिँ म दर्ता गर्छु। हाम्रो ठुलो परिकल्पना छ, परिकल्पना बमोजिम हामी चल्नेछौँ। यदि यो ज्ञानपीठ पुरस्कार पाउने दौर हुन्थ्यो भने म निश्चय नै त्यसमा मेरो उम्मेदवारी मैले दिने थिएन अथवा म जानी पनि थिएँ, त्यो माग्नको लागि म हुनको लागि म जाने थिएन।
झन्डोत्तोलन छ र यो झन्डोत्तोलन कार्यक्रममा हामी अघि बढिरहेका छौँ। पहिले असम नेपाली साहित्य सभाका सम्माननीय सभापति
यो ज्ञानपीठ पुरस्कार पाउने कुरा होइन। मैले देखिरहेको छु असम नेपाली साहित्य सभा जस्तो एउटा बृहत साहित्य सङ्गठनको बागडोर सम्हाल्ने हो भने निश्चित रूपमा हामी गाउँ गाउँमा घर घरमा जसरी अहिले आक्सुको पनि एउटा प्रचार चलिरहेको छ, हामी सबैलाई संलग्न गराउन अझै पनि हामी सकेका छैनौँ।
श्रीमान दुर्गा खतिवडाज्यूलाई अघि बढेर आउन म विनम्र आग्रह गर्दछु। झन्डोत्तोलनमा अघि बढेर जान विनम्र आग्रह गर्दछु।
र हामी के चाहन्छौँ भने असम गोर्खा सम्मेलन भयो, आक्सु भयो, यी सबै जातीय सङ्गठनहरूसँग असम नेपाली साहित्य सभा पनि हामी मिलेर एकत्रित रूपमा जब हामी अघि बढ्छौँ, हामी एकदमै हाम्रो जातिको शिर एकदम उच्च पार्न हामी सक्छौँ जस्तो हामीलाई लाग्छ।
र यसपछि नै
र हाम्रो प्रथम त्यो हुनेछ के भने हामी सबै जातीय सङ्गठन सँग हामी तालमेल राखेर काम गर्नेछौँ।
स्वागतकारिणी समितिका सम्माननीय सभापति तिलक शर्माज्यूलाई अघि बढेर जान म विनम्र आग्रह गर्दछु।
र अरू बहुतै छन्, अब झन्डोत्तोलन कार्यसूची भइरहेछ, यस पश्चात पनि म हजुरहरूलाई हाम्रो परिकल्पनाको बारेमा निश्चित रूपमा उल्लेख गरौँला।
तर्फ लम्किँदैछौँ र एकैछिनपछि नै हाम्रो झन्डोत्तोलनको कार्यसूची प्रारम्भ हुनेछ।
हो, सही कुरा भन्नुभयो। म पनि एकजना उम्मेदवार हुँ र उम्मेदवार एउटा डेमोक्रेटिक सिस्टममा, गणतान्त्रिक एउटा सङ्गठनमा उम्मेदवार हुने सबैको अधिकार हुन्छ।
तसर्थ हाम्रा भोलिन्टियर विभागले अतिथिहरूलाई सादर झन्डोत्तोलनतर्फ ल्याउनुपर्छ, त्यसैले तत्पर भएर आउन हामी अनुरोध टक्र्याउँदछौँ।
अनि त्यसमा के हुन्छ भने को योग्यतम व्यक्ति हो त्यसलाई छान्ने, चयन गर्ने चाहिँ अभिभार सर्वशक्तिमान जुन चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूमा हुन्छ।
र आजको यस झन्डोत्तोलन कार्यसूचीलाई चलाएर लैजानको लागि हाम्रा अनेसास केन्द्रीय समितिका महासचिव श्रीमान मदन थापाज्यू
उहाँहरूले दायित्व दिनुभयो भने म यो सङ्गठनलाई अघि बढाएर लान म सक्षम छु भन्ने मेरो आत्मविश्वास छ।
कति प्रतिद्वन्द्विता हुन्छ जस्तो लाग्छ?
हुनुहुन्छ र हाम्रा स्वागतकारिणी
हजुर,
कतिको प्रतिद्वन्द्विता हुन्छ जस्तो लागेको दुईजना?
समितिका राजु खनालज्यू पनि हुनुहुन्छ र उहाँहरूलाई यो झन्डोत्तोलन कार्यसूची सञ्चालन गर्न आउन अनुरोध गर्दछु।
दुईजना उम्मेदवारमा अब मसँग साथै प्रतिद्वन्द्विता गर्ने उम्मेदवारको बारेमा म त्यति कुरा भन्न जान्न, त्यसो भन्नु उचित पनि होइन। यो बौद्धिक सङ्गठन हो। बौद्धिक सङ्गठनमा भरिसके साथीभाइहरूले भन्दै हुनुहुन्छ इलेक्सन चाहिँ नहोस्, मेलमिलापमा कुराहरू मिलाएर लैजाउँ भन्ने खालको कुरा हुँदै हुन्छ। त्यो पनि राम्रो कुरा हो, तर त्यसमा मेलमिलाप हुन सकेनछ भने इलेक्सनको त अन्तिम विकल्प त त्यही नै हो। र त्यसमा मलाई लाग्दछ म लामो समय यो झन्डै साहित्य परिषद थियो पहिले, परिषद र सभा दुईटा सङ्गठन थिए।
असम नेपाली साहित्य सभाका केन्द्रीय सदस्य श्यामलाल पोखरेलज्यू, मसँग एकछिन भेट्नु पर्यो।
असमका जनताले दुईटा सङ्गठन, तपाईँहरू बुद्धिजीवीहरू किन दुईटा सङ्गठनमा हुनुहुन्छ, तपाईँहरू एक हुनुहोस् भनेर, तपाईँहरू जब बुद्धिजीवी साहित्यकार नै जति डिभाइडेड हुनुहुन्छ भने एकताको पाठ तपाईँहरूले कसरी सिकाउनुहुन्छ हामीलाई, तपाईँहरू एक हुनुहोस् भनेर भन्दा दुईटा सङ्गठन एक भएको हो। अहिले असम नेपाली साहित्य सभा एउटा शक्तिशाली सङ्गठनका रूपमा सारा भारतवर्षमा मात्रै होइन विश्वमा पनि परिचित भइसकिसकेको छ। र यसलाई अब नेतृत्व दिनका लागि एउटा योग्य व्यक्ति चयन गर्ने प्रतिनिधि सभाको दायित्व हो। र ममा कति योग्यता छ त्यो मैले भन्ने कुरा होइन, त्यो प्रतिनिधि सभाले भन्ने कुरा हो।
असम नेपाली साहित्य सभा स्वर्ण जयन्ती समारोह 16औं त्रैवार्षिक अधिवेशन
मलाई आज जानेको कुरा होइन, ज्ञानबहादुर छेत्रीलाई जान्ने व्यक्तिहरू सबै प्रतिनिधिहरूले जान्नुहुन्छ। र मेरो योग्यताको बारेमा म कति सक्षम छु त्यो मैले आफैले भन्नुभन्दा म चाहिँ चाहन्छु प्रतिनिधिहरूले निरूपण गरेर एउटा डिसिसन दिनुहुनेछ।
शिवाजी राई समन्वय क्षेत्र सरुपथरमा प्रारम्भ भइरहेको छ। र आज
तपाईँ सभापति चुनिए पछाडि कस्ता कस्ता कार्यहरू गर्छु भनेर सोच्नु भएको छ?
झन्डोत्तोलन कार्यक्रमबाट हामी हाम्रो
त्यो बडा अरे महत्त्वपूर्ण तपाईँले प्रश्न राख्नुभयो।
कार्य प्रारम्भ गर्न गइरहेका छौँ र सबै महानुभावहरूलाई यो जमघटस्थलीमा आएर उपस्थित रहन हामी विनम्र अनुरोध गर्दछौँ।
यो प्रश्न राख्नुहुन्छ भन्ने मैले आशा पनि गरेको थिएँ। अब नेपाली साहित्यलाई अघि बढाएर लाने, साहित्यसँग पठन पाठनको एउटा ठुलो समस्या माने एउटा तालमेल हुनु जरुरी छ। किनभने पठन पाठन भएन भने साहित्य, जसले साहित्य पढ्छ, पढ्ने त्यो युवा जुन चाहिँ छात्र नारीवर्ग, यिनीहरूलाई के हुन्छ भने आफ्नो साहित्य, आफ्नो संस्कृति, आफ्नो भाषाप्रति उनीहरूलाई जागरुक गराएर लाने पनि साहित्य सभाको कर्तव्य हो।